नेपाली प्लेयर्सहरू हाम्रो कुरा सिस्टमको स्ट्रक्चरको कुरा गर्ने भए हामी जति म्याचेस खेल्छौँ, हुन त यो टिमले, अहिलेको टिमले धेरै म्याचेस खेलेको छ लास्ट 4-5 वर्षमा हेर्ने हो भने, तर पनि जुन हाम्रो जुनियर लेभलदेखिको ग्रुमिङ छ नि, त्यो हिसाबले हेर्दाखेरि हाम्रो कोही पनि एकदम हाई स्कोरिङ प्लेयर्सहरू कहिले पनि थिएनन् होइन। जस्तो धेरै तपाईँले हेर्नुहुन्छ भने हाम्रो हन्ड्रेड्स पनि धेरै छैन, फिफ्टिजहरू होला होइन। सो त्यो हिसाबले चाहिँ जहिले पनि हामी जहिले ब्याटिङमा राम्रो गरेको छौँ, सबैजनाको कन्ट्रिब्युसनले हो। लास्ट टाइम पनि हामीले कुरा गरेका थियौँ। सो त्यसको हिसाबले गर्दाखेरि हामीले चाहिँ सिचुएसन हेरेर, बलरको अपोनेन्टको बलिङ ट्याक्टिक्स हेरेर चाहिँ ब्याटिङमा फेर बदल गर्नै पर्छ। र त्यसमा फ्लेक्सिबिलिटी मैले भनेको हरेक गेममा चेन्ज गर्नुपर्छ भन्ने छैन, तर कुनै कुनै गेममा यदि वर्क गरिरहेको छैन भने चाहिँ जो फर्ममा भएको ब्याटर्स छ उनीहरूलाई प्रमोट गर्ने कि को बलिङ अट्याक गर्दैछ त्यसको अगेन्स्टमा त्यस्तै खालको ब्याटर्सहरू जसले चाहिँ राम्रो रन्स हिर्काउन सक्नुहुन्छ त्यस्तो खालको ब्याटर्सलाई अगाडि पठाउने कि। र इभन बलिङको सिचुएसन्सहरूको पनि कुरा गर्ने भए पावर प्लेमा हामीले हेऱ्यौँ तिनटै गेममा पेस बलर्सलाई सुरुदेखि युज गरिरहेको थियो, एक्सेप्ट शेर मल्लको बलिङ जुन वर्क पनि गरिरहेको थियो, फर्स्ट बलमा विकेट आएको थियो। सो त्यस्तो खालको ट्याक्टिक्सहरू चाहिँ हामी अप्नाउनु पर्छ जस्तो लाग्छ, जुन चाहिँ कोच स्टुवर्ट लको थिङ्किङ छ, उहाँको आफ्नो खालको थिङ्किङ होला। अब मैले खेलेको क्रिकेट यतो नेसनल टिमसँग हेर्दाखेरि चाहिँ जहिले पनि हामी त्यो कुरामा फ्लेक्सिबल हुने गर्थ्यौँ। इभन कोच पुदुको पालामा पनि हामीले एक दुईजना ब्याट्सम्यान्सहरू तलमाथि कहिलेकाहीँ गर्ने गर्थ्यौँ। सो त्यो हुन सक्थ्यो होला, तर यो जुन हामीले एउटै प्लेयरलाई खेलाउने खालको सिस्टम छ, एउटा जुन प्रोसेस छ, यो चाहिँ टेस्ट प्लेइङ नेसन्सहरूमा चाहिँ फेरि वर्क गर्छ जुन ठुलो कन्ट्रिजहरू छ, किनकि त्यसमा चाहिँ त्यो स्पेसिफिकली ब्याट्सम्यानहरू निस्किरहेको हुन्छ, त्यहाँको स्ट्रक्चरै त्यस्तै छ होइन। अब यहाँ चाहिँ टिममा पढ्नको लागि पनि या भनौँ यहाँको अलराउन्डर चाहिँ बढी छ, हामीले स्पेसिफिक ब्याट्सम्यान भनेर देख्दैनौँ कि कहिले पनि। सो त्यो कुरा हेर्ने भए चाहिँ हामीले कुन प्लेयरलाई कतिखेर युज गर्ने, कतिखेर रोटेट गराउने प्लेयर्सहरू, यो खाले सिस्टम चाहिँ युज गर्नुपर्छ बेला बेलामा। र यसको लागि अलिक ओपन माइन्डसेट भएर फ्लेक्सिबल माइन्डसेटका साथ जानुपर्छ।